तर पाँचौँमा चाहिँ नि अब गुमाउने चिज भनिदिनु भयो, मेरो त एकदमै अहिले नै मुटु छिया छिया भइसक्यो। मलाई त अब यो नक्कली आँसु पनि लगाउनु पर्दैन होला, आफसे आफ आँसु आउँछ होला।
चार रङको याद आएन।
होइन, तर मधु आत्तिनु पर्दैन, यो हाम्रो एकदमै पवित्र दोस्ती हो होइन। तर मैले के अपेक्षा गरेको थिएँ भने विराजजीले सायद यो चलचित्रमा चाहिँ नि आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर उहाँले चाहिँ वास्तविक रूपमा आफ्नै छोरालाई खेलाइदिनु भयो। होइन, रुवाउने पक्षमा त म छँदै छैन होइन। मुस्कान त मान्छेले गरिरहनुपर्छ, त्यत्तिकै पनि मुस्कुराइरहनुपर्छ।
देवेन्द्रजीलाई आफ्नो कुरा राखिदिनु हुनका लागि अनुरोध गर्छु।
सबैलाई नमस्कार। संविधान दिवसको यहाँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। गीत भाग्यमानी भन्ने छ। अब भाग्यमानी म आफैबाट सुरु गरौँ। हिजोको दिनमा टेलिभिजनमा देखेको व्यक्ति र भृकुटी मण्डपको त्यो लाइन ताकि महानायकको जन्मदिन परेको थियो, 2 PM कार्यक्रम गरेको थियो, मलाई अहिलेसम्म ताजा छ। त्यो कार्यक्रममा भेट्न नपाएको व्यक्ति अहिले सँगै काम गर्ने एउटा म भाग्यमानी। अर्को रेगुलर म्युजिक भिडियोमा लगभग धेरै म्युजिक भिडियो दादासँग सहकार्य गर्न पाउने अर्को म भाग्यमानी। अब आज गीत चाहिँ करुणाजीको भाग्यमानी कुरा गर्दैछौँ। आज यो भिडियो चाहिँ उहाँ करुणाजीले योभन्दा अगाडि गुन्द्रुक तिउना भन्ने गीत गर्नुभएको थियो, त्यसमा दादासँग सहकार्य गर्ने र उहाँसँग सहकार्य गर्ने मैले ठुलो अवसर पाएको थिएँ। त्यो पछि उहाँले एउटा गीत अर्को तयारी गर्नुपर्छ आधुनिक गाना भनेर लाग्नुभयो। यो गाना चाहिँ गायक सिडी विजय अधिकारीज्यू, अनि त्यसपछि करुणाज्यू, त्यसपछि हाम्रो शब्द सङ्गीत राजकुमार बगरज्यूको रहेको छ। असाध्यै राम्रो गीत बनेको छ, अडियो असाध्यै राम्रो छ। भिडियोको कुरा गर्नुहुन्छ, भिडियो पनि हामीले टिमले एक दिनमा सक्ने मिहिनेत गरेका छौँ। आशा छ हजुरहरूले हिजोको दिनमा जसरी माया गर्नुभएको छ, भोलिको दिनमा आजको दिनमा र यो भिडियोलाई असाध्यै माया गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। यति भन्दै धन्यवाद।
हस्, धन्यवाद देवेन्द्र सर। तपाईँले गरेका कामहरू पछिल्लो समय मैले अहिले पनि भनेको थिएँ, उहाँको 5वटा म्युजिक भिडियोसँगै काम गर्ने उद्देश्य छ। चौथो भइसकेको छ, अब एउटा बाँकी छ। यो चाहना कहाँबाट आयो कि 5वटा नै गर्नुपर्ने, 6वटा हुन्थ्यो होला, 2टा हुन्थ्यो होला, एउटा हुन्थ्यो होला। मान्छेले प्राय महानायकसँग चाहिँ जोडिन मन त लाग्छ, तर 5वटै किन? एउटा यो प्रश्न सँगसँगै आफ्ना यो अनुभव, यो भाग्यमानी गीत बनाउँदाको, किनकि यसमा आफैले स्वर पनि दिनुभएको छ, योभन्दा अगाडि जहाँसम्म लाग्छ अरूको स्वरमा पनि गर्नुभएको थियो। अनुभव साट्नका लागि करुणा राईज्यूलाई अनुरोध गर्छु।
सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालक गोपीकृष्ण सरज्यू र आज यस कार्यक्रमका मुख्य आकर्षक हामी सम्पूर्णको मनको ढुकढुकी होइन, हामी सम्पूर्णको महानायक आदरणीय राजेश हमाल सरज्यू र हरेक होइन म्युजिक भिडियोमा एकदमै निरन्तर लागि परिराख्नुहुने र एकदमै म त होइन आफ्नै दाइ जस्तो एकदमै के असल व्यवहार होइन, इमान्दार एकदमै। अहिले दुईवटा म्युजिक भिडियोमा चाहिँ होइन दादासँग काम गरिसक्यो, तर एकदमै होइन काम गर्ने ठाउँमा स्पोर्टमा चाहिँ एउटा अलिकति होइन रेस्पेक्ट त रेस्पेक्ट हरेक ठाउँमा हुन्छ, तर पनि अन्य ठाउँमा चाहिँ साथी जस्तो व्यवहार होइन, अत्यन्तै काम गर्न सहज होइन यस गीतका र योभन्दा अगाडि पनि गरेको र अन्य धेरै अब होइन यो जुन म्युजिक भिडियो क्षेत्र हरेकमा एकदमै निरन्तर लागि परिराख्नुहुने आदरणीय मेरो दादा डाइरेक्टर देवेन्द्र पाण्डेज्यू र यस कार्यक्रमलाई अझै भव्य रूपमा होइन सपोर्ट गर्नको निम्ति पाल्नुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा म करुणा राईको तर्फबाट नमस्कार साथमा धन्यवाद दिन चाहन्छु। र आज म अत्यन्तै खुसी छु होइन, मेरो सपना यति सहज तरिकाले पुरा हुँदैछ। हरेकले मलाई यति धेरै प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, ठाउँ ठाउँबाट के म अत्यन्तै आफूले आफूलाई भाग्यमानी महसुस गरेको छु। र गीत पनि त्यस्तै हेर्नु न भाग्यमानी होइन। यो सुरुमा सरसँग मैले बच्चामा होइन उहाँको भिडियोहरू हेरिरहने क्रममा चाहिँ एउटा फोटो मात्रै खिच्न पाए पनि म कति भाग्यमानी हुन्थ्यो होला भनेर मैले सोचिरहँदाखेरि आज होइन मुख्य भूमिकामा चाहिँ आदरणीय व्यक्तित्व होइन सम्पूर्ण देश विदेश हरेक ठाउँले मान्नुभएको आदरणीय व्यक्तित्व महानायकज्यूसँग चाहिँ चार चारवटा भिडियो मैले होइन खेल्ने अवसर पाएँ। म आफूले आफूलाई भाग्यमानी ठान्छु। सुरु सुरुमा बरको छाया होइन, पहिलो हाम्रो म्युजिक भिडियो बरको छाया, बरको छायामा भेट भयो, माया प्रेम बस्यो। र दोस्रो भिडियो होइन झ्याइकुटी झ्याइ, त्यसमा हामी होइन उहाँसँग अब एउटा रिलमा भए पनि विवाह गर्ने एउटा अवसर मिल्यो, म आफूले आफूले भाग्यमानी ठान्छु। र तेस्रो होइन गुन्द्रुक तिउन, म हजुर बिना जिउनै सक्दिनँ टाइपको भए होइन, त्यो पनि एकदमै राम्रो थियो होइन। त्यसपछि अहिले त झन् हेर्नु भाग्यमानी शब्द नै म यति भाग्यमानी आफूले आफूलाई ठानेको छु, गीत नै भाग्यमानी, हरेक जन्म हजुरकै हुन पाऊँ होइन, हजुरसँगै हरेक ताराहरू गन्न पाऊँ, यो शब्दमा यति राम्रो शब्द होइन, आदरणीय होइन व्यक्तित्व राजकुमार बगरज्यूको शब्द सङ्गीतमा र यति मिठो स्वर होइन, यो जुन भोइस अफ नेपाल फर्स्ट विनर मेरो चाहिँ साइनोले भेना पनि पर्नुहुन्छ होइन, सिडी विजय अधिकारीज्यूले यति राम्रो स्वर भरिदिनु भएको छ। उहाँहरू यहाँ समयको व्यस्तताको कारणले आउन पाउनु भएन, उहाँहरूलाई पनि धेरै धेरै होइन यसबाट यसै मञ्चबाट सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यति राम्रो काममा होइन उहाँहरूसँग जोडिने अवसर पाएँ। र नारायण सर होइन, उहाँ पनि आज चितवनबाट उहाँ पनि जोडिनु भएको छ यहाँ काहीँ न काहीँ उसबाट होइन, उहाँ आउन पाउनु भएन, टिकट पाउनु भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नारायण दाई, चितवनको नारायण दाई।
सम्पूर्ण हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै म आफूले आफूलाई यति भाग्यमानी ठानेको छु। उहाँ आदरणीय व्यक्तित्व, हामी सबैको मनको ढुकढुकी होइन, उहाँसँग काम गर्ने अवसर मिल्यो। यो चारवटा भयो। र फेरि पनि होइन अब हरेकमा माया प्रेम बस्यो, म भाग्यमानी भएँ, तर अन्त्यमा चाहिँ उहाँलाई चाहिँ नगुमाउने र म आफू गुम्ने के होइन, आफू गुम्ने, म गुम्दा कस्तो हुँदो रहेछ, म मरेर संसारबाट बिदा हुँदा कस्तो हुँदो रहेछ भन्ने खालको स्क्रिप्ट बन्दैछ। त्यो पनि हाम्रो पाँचौँ भिडियो आउँदैछ यो छिटै होइन, यो अब लाग्छ होला टाइम त, तर हाम्रो स्क्रिप्ट बन्दैछ, त्यसमा पनि उहाँसँग काम गर्ने सुवर्ण अवसर पाउँछु, म भाग्यमानी पाउँछु नै, यहीँबाट मैले एनाउन्स गरिसकेँ होइन।
ओहो, नयाँ।
र सम्पूर्णलाई धन्यवाद दिँदै मेरो कुरा यही हो। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको कुराकानी गर्दा करुणाजी 4 पटक म्युजिक भिडियो खेल्न पाउनु आफैमा भाग्यमानी। त्यसै गरी देवेन्द्र पाण्डे 13वटा म्युजिक भिडियोमा एक्सन कट गरिसक्नु भएको छ, आफैमा भाग्यमानी। उहाँ त धेरै अगाडि पनि दादासँग नाच्नु भएको क्यारे पछाडिमा, उहाँको भाग्यमानी।
हो,
म कार्यक्रम चलाउन पाउनु म भाग्यमानी, तपाईँ हामी क्यामेरामा कैद गर्न पाउनु हामी भाग्यमानी, सबैजना भाग्यमानी। त्यसैले म्युजिक भिडियो भाग्यमानी एकपटक हेर्नुहोला, गरिमा फिलिप्सबाट आएको छ। युट्युब च्यानल चाहिँ कुन छ हाम्रो?
गरिमा फिल्म।
गरिमा फिलिप्स नै छ युट्युब च्यानल, यदि गएर एकपटक हेर्नुहोला भन्दै अब भने हामी आजका विशेष व्यक्तित्व नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालको कुरा सुन्छौँ। मैले अहिले पनि भनेको छु, यदि दाइले मिल्छ भने यो लुक्सको विषयमा थोरै भन्नुहुनेछ, तर त्योभन्दा अगाडि भाग्यमानीको कुरा। करुणाजी, देवेन्द्रजीले आफ्नो भाग्यमानीको कुरा सुन्नुभयो, दाइको कुरा सुनौ न, दाइ के कुरामा भाग्यमानी हुँदो रहेछ त? अब क्रममा महानायक राजेश हमाल।
करुणाजी, पाँचौँमा मैले तपाईँलाई घुमाएँ भने मेरो हाल के होला तपाईँले सोच्नु भएको छ?
त्यो हेर्न चाहन्छु।
तपाईँ त जानुहुन्छ, मेरो के होला हाल? देवेन्द्रजी? होइन, अत्यन्तै नै खुसी लाग्छ। सायद करुणा राईजी पहिलो यस्तो गायिका हुनुहुन्छ या नायिका हुनुहुन्छ जोसँग मैले लगातार चारवटा म्युजिक भिडियो गरेको छु। चारवटा लगातार म्युजिक भिडियो बिरलै गरेको छु होला है अरू कसैसँग।
हो, रेगुलर हो।
त्यस कारण जब करुणा राईजी पहिलोचोटि म कहाँ आउनुभयो, उहाँले भन्नुभयो कि उहाँले एउटा गीतमा अभिनयको लागि भनेर त आउनुभयो, त्यसको साथसाथमा त्यो बेला नै मलाई उहाँले भन्नुभएको थियो कि म तपाईँसँग पाँचवटा गीत गर्न चाहन्छु भनेर। र सुरुवातमा उहाँले भने जस्तै पहिलो जब हामीले गऱ्यौँ बर पिपल होइन, बरको छायाले हामीले गर्दाखेरि अलिअलि हाम्रो चाहिँ नि नोकझोक, अलिअलि माया प्रीति बस्या जस्तो हुन्थ्यो। त्यस पश्चात उहाँले झ्याङकुटी गर्नुभयो र हाम्रो साँच्चीकै विवाह पनि भयो। र त्यस पश्चात चाहिँ नि अहिले यो भाग्यमानीसम्म आउँदाखेरि हनिमुन चाहिँ चलिरहेछ। यहाँ पनि हामी असाध्यै रोमान्टिक भएको छौँ होइन। तर पाँचौँमा चाहिँ नि अब गुमाउने चिज भनिदिनु भयो, मेरो त एकदमै अहिले नै मुटु छिया छिया भइसक्यो। अब तपाईँले मलाई कसरी अभिनय गराउनुहुन्छ त्यो बेलामा? मलाई त यो नक्कली आँसु पनि लगाउनु पर्दैन होला, आफसे आफ आँसु आउँछ होला होइन, करुणाजीसँग बिछोड हुँदाखेरि।
चार रङको याद आएन।
त्यस कारण करुणा राईजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यसरी मलाई होइन आफ्नो गानामा विश्वास गरेर यसरी पाँचवटा गीत बनाउँछु भन्ने योजना राख्नुभयो। पूर्वबाट आएर मलाई त्यसो भन्नुभयो, मलाई त्यो अत्यन्तै नै खुसी पनि लाग्यो कि जुन तरिकाले तपाईँले आफ्नो कुराहरू व्यक्त गर्नुभएको थियो हाम्रो पहिलो भेटमा, त्यो चाहिँ नि मलाई असाध्यै एउटा एक किसिमको चाहिँ नि मेरो मन मस्तिष्कमा गढेर बसिदिइरहेको छ।
अब देवेन्द्र राईजीको त के, देवेन्द्र पाण्डेजीको त के कुरा गर्नु, देवेन्द्र पाण्डेजीसँग त मैले धेरै हाम्रो लामो यात्रा छ। म अलिक बच्चा हुँदा, तपाईँ चाहिँ झन् बच्चा हुँदाखेरि चाहिँ हाम्रो सङ्गत छ।
झन् बच्चा हुँदा हो,
उहाँले धेरै मैले चलचित्र मैले जुन खेलेको थिएँ त्यसमा चाहिँ नि उहाँले धेरै नृत्य पनि गर्नुभएको छ। त्यो बेलादेखि नै चाहिँ हामी एक हिसाबले सहयात्री हुँदै आइरहेका छौँ र पछिल्लो समयमा उहाँले चाहिँ नि मसँग म्युजिक भिडियो गर्नुभयो र सायद तपाईँ नै म्युजिक भिडियोको त तपाईँ नै डाइरेक्टर हो। जसरी उहाँ करुणा राईजीसँग चाहिँ नि मैले चारवटा लगातार गरेँ, तपाईँसँग पनि अत्याधिक गरेको म्युजिक भिडियो त तपाईँ नै हो होइन?
एक दर्जन भयो त। हो
देवेन्द्र पाण्डेजीसँग पनि मैले धेरै म्युजिक भिडियो गरेँ र सबभन्दा रोचक त के छ भने उहाँले हरेक म्युजिक भिडियोमा चाहिँ नि विविध तरिकाले मलाई प्रस्तुत गर्नुभएको छ र मेरो सौभाग्य हो कि दुईवटा गीत त म आफैले गाएको गीत पनि उहाँले चाहिँ नि निर्देशन गर्नुभएको थियो।
हो
त्यो चाहिँ नि असाध्यै रोचक र त्यो गाउनलाई पनि उहाँले नै प्रेरणा गर्नुभयो है। मेरो गाउने हिम्मत थिएन, उहाँ आफैले चाहिँ होइन दाइ गाएर एकचोटि हेर्नु न भनेर उहाँले नै चाहिँ मलाई प्रेरणा गर्नुभएको र मैले गाउने आँट पनि गरेँ।
हो,
त्यहाँदेखि अत्यन्तै नै खुसी लाग्यो, भाग्यमानी रिलिज भएको छ। करुणा राईजीसँग मेरो पहिलो म्युजिक भिडियो दर्शकहरूले अत्याधिक रुचाइदिनु भएको थियो, धेरैले धेरै हेर्नुभएको थियो। करुणा राईजीसँग अब अभिनय गर्दाखेरि एक किसिमको हाम्रो ट्युनिङ पनि मिल्छ, हाम्रो केमिस्ट्री पनि मिल्छ होइन। हामी एक हिसाबले अब सहयात्री नभए तापनि दोस्ती त भइसक्यो नि हाम्रो होइन, चिनाजान भयो, दोस्ती भयो, उठभेट छ, तर मधु आत्तिनु पर्दैन। यो हाम्रो एकदमै पवित्र दोस्ती हो होइन। त्यस कारण अत्यन्तै नै खुसी लाग्यो। Thank you so much. पाँचवटामा स्थगित नगर्नुहोला, पाँचौँमा चाहिँ नि नबित्नु होला, बरु एक डजन गरेपछि यसो ट्रेजेडीतिर सोच्नु होला है।
सोचौँला।
Thank you. अब मलाई आशा गर्छु कि यो भाग्यमानी म्युजिक भिडियोलाई दर्शकहरूले हेर्नुहुनेछ, मन पराउनु हुनेछ। र यो उहाँहरूले भने जस्तो अहिले हाम्रो संविधान दिवस चलिरहेको छ। संविधान दिवसको चाहिँ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय महानायक राजेश हमालज्यूलाई। यो म्युजिक भिडियोले एउटा चलचित्र क्षेत्रलाई फेरि एउटा अर्कै खालको उचाइ पाउनेछ, यो आशा पनि हामी गर्छौँ। र अब कार्यक्रमको अन्त्यमा केही मिडियाकर्मीहरूको प्रश्न उत्तर हामी लिन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ। मैले अघि सुरुमा पनि भनेको थिएँ कि कार्यक्रम छोटो हुनेछ, किनकि धेरै लामो गर्नु राम्रो पनि होइन, सबैको टाइम कम छ, किनकि साँझ बुझेसम्म कतै जानुपर्नेछ।
दादाको टाइम कम छ, टाइम एकदम कम छ।
कसैको प्रश्न उत्तर छ भने यतिखेर हामी प्रश्न उत्तर सुरु गर्छौँ।
म सोध्छु। ओके, राजेश सरलाई फर्स्ट सुरु त नरसिंहबाट कमब्याक हुँदैछ, धेरै धेरै बधाई छ है। सँगसँगै हामी पनि एकदम अपेक्षित छौँ, एकदमै ब्याङ आउँछ भनेर होइन। र पछिल्लो समय यति बेला चाहिँ चर्चा भइरहेको छ विराज भट्टको बाह्र गाउँको, तपाईँको समकालीन मित्र भनौँ न, उहाँले चाहिँ आफ्नो छोरालाई डेब्यू गराउँदै हुनुहुन्छ। समीर भट्टजीको एक्सन हेर्नुभयो, बाह्र गाउँको टिजर ट्रेलर हेर्नुभयो हजुरले?
हेरेँ, विराजी त मेरो मित्रै हुनुहुन्छ होइन, उहाँको शुभचिन्तक त म अवश्य पनि हो। तर मैले के अपेक्षा गरेको थिएँ भने विराजीले सायद यो चलचित्रमा चाहिँ नि आफ्नो छोरा बनाएर मलाई खेलाउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर उहाँले चाहिँ वास्तविक रूपमा आफ्नै छोरालाई खेलाइदिनु भयो। तर म असाध्यै उत्साहित छु, किनकि यो नेपाली चलचित्रको लागि पहिलो अनुभव पनि हो, बुवा र छोरा भएर यसरी आउनुभएको छ। त्यस कारण सम्पूर्ण टिमलाई म शुभकामना पनि दिन चाहन्छु।
हजुर, यो मुभीलाई चाहिँ पहिलाको एक्सन फिल्महरूसँग दाजिएको छ, राजेश हमाल दाईको किक याद आयो, विराजजीको फ्लेभर आयो भन्ने भएको छ, तपाईँले फिल गर्नुभयो कि भएन टिजर हेरिराख्दाखेरि चाहिँ?
अवश्य पनि गरेँ। अब एक्सन फाइट भन्दा पनि के हुन्छ भने चलचित्र सम्पूर्ण आफैमा चाहिँ नि उत्कृष्ट हुनुपर्छ, राम्रो हुनुपर्छ, तब मात्र दर्शकको रुचिमा पर्छ होइन। अब चलचित्रको कथावस्तु, चलचित्रको निर्माण कुन हालले भएको छ, त्यसको प्रस्तुति सम्पूर्ण चलचित्रको कस्तो भएको छ, त्यो त हेर्न बाँकी छ। तर मलाई लाग्छ कि म लगायत दर्शकहरू चाहिँ नि उत्साहित नै हुनुहुन्छ।
यो गीतको आफ्नो निर्माता हुनुहुन्छ होइन, कति खर्च गर्नुभयो खास यो भिडियोलाई?
प्रश्नको लागि धन्यवाद सर। भन्नु सबै भन्नुपर्ने हो र?
मिलाएर।
मिलाएर
बनाउन पुग्यो।
बनाउन पुग्यो। ल सरले भनिदिनु भयो।
बनाउनु पुग्यो।
प्रश्न गर्ने सरले सुन्नुभएको छैन।
बनाउनु पुग्यो।
ए सकिसक्यो? ए sorry. Okay, so first of all तपाईँहरूलाई बधाई छ गीतको लागि है। त्यसरी भाग्यमानी भनेर जुन टाइटल राखिएको छ है, सुरुमा चाहिँ महानायकलाई नै सोधिहाल्छु म है, आफूले आफूलाई कतिको भाग्यमानी मान्नुहुन्छ महानायकवाला टाइटलको कारणले गर्दा पनि?
होइन, जीवनमा आफूलाई लकी त अवश्य पनि ठान्छु नि म, होइन। नेपाली चलचित्र क्षेत्रमा चाहिँ यति लामो यात्रा तय गर्न पाएँ, त्यो आफैमा
पानी खानु, पानी खानु।
सरी, अब त्यो आफैमा एउटा सुखद पक्ष हो। करुणा राईजी जस्तो व्यक्तिले चाहिँ नि एकछिन है, म
एकछिन, एकछिन होल्ड गर्नु। तातो पानी।
ठिक छ, तपाईँ केही कुरा
त्यो स्क्रिन सेयर गर्दाखेरिको त्यो पल कस्तो थियो होइन, रोमान्स गर्दाखेरि पनि धेरैजनाको हार्ट थ्रोब हुनुहुन्छ होइन, कस्तो लाग्यो त्यो सुनाउन न त।
धन्यवाद। पहिलो म्युजिक भिडियो गर्ने क्रममा चाहिँ म एकदमै डराएको थिएँ, नढाँटी भन्नुपर्दा होइन। उहाँ जस्तो व्यक्तित्वसँग काम गर्न म सक्छु सक्दिनँ होइन, एक प्रकारको डर थियो मलाई होइन, एकदमै गाह्रो भएको थियो। कुनै ठाउँमा चाहिँ एकदमै होइन नजर जुधाउने सिनहरू पनि थियो। अब त्यो गर्दाखेरि म ढुकढुक भएर त्यो कता कता के के होइन त्यति अब त्यस्तै भयो। तर त्यसपछि दोस्रो तेस्रो तेस्रो चौथो हुँदै अहिले त एकदमै सहज लाग्छ। उहाँसँग मात्रै काम गर्दा मलाई एकदमै सहज लाग्छ। त्यसैले आफूले आफूलाई म भाग्यमानी ठान्छु। त्यही भएर गीतको बोल पनि भाग्यमानी। धन्यवाद।
अब त्यही रिपिट हान्नु।
होइन, भाग्यमानी त म अवश्य पनि छु नि, होइन। नेपाली चलचित्र क्षेत्रमा यत्रो लामो यात्रा तय गर्न पाएँ। सुरुवातमा गर्दाखेरि कहिलेसम्म जाने हो भन्ने थियो, यहाँसम्म आउनु पाउँदाखेरि त अत्यन्तै भाग्यमानी कुरा हो। अनि त्यसमाथि करुणा राईजीहरू जस्तो चाहिँ नि मेरो कलाकारिताबाट प्रभावित भएर उहाँ जस्तो एउटा गायिकाले चाहिँ नि म्युजिक भिडियो मसँग गर्ने जमर्को राख्नुहुन्छ, त्यो पनि एउटा होइन, दुईवटा होइन, पाँचवटा म्युजिक भिडियो बनाउने जमर्को राख्नुहुन्छ। त्यस मानेमा पनि म भाग्यमानी र सबैभन्दा भाग्यमानी त भाग्यमानी म्युजिक भिडियो गर्न पाएकोमा चाहिँ नि भाग्यमानी ठानेको छु मैले आफूलाई। देवेन्द्र पाण्डेजीसँग काम गर्न पाएकोमा पनि भाग्यमानी ठानेको छु।
Thank you
okay sir, तपाईँलाई नै म कन्टिन्यू नै सोधिहाल्छु सर है। जसरी गीतको एउटा लाइन मैले भर्खरै मात्र, किनभने ढिला आएको थिएँ, मैले भर्खरै मात्र अलिकति सुनेँ होइन, एउटा मुस्कानवाला लाइन थियो कि हुन्छ, तिमीलाई सधैँ मुस्कान दिइरहनु भयो या तिमीलाई मुस्कुराइरहेको देख्नु भयो। तपाईँले चाहिँ आजकल कतिजनालाई मुस्कान छ अरे या फिर हुन्छ नि कतिलाई रुवाए जस्तो लाग्छ कि के लाग्छ?
होइन, रुवाउने पक्षमा त म छँदै छैन, होइन। मुस्कान त मान्छेले गरिरहनुपर्छ, त्यत्तिकै पनि मुस्कुराइरहनुपर्छ, किनकि मुस्कानले मान्छेलाई एउटा सकारात्मक पक्षहरू चाहिँ उसको उजागर हुन्छ, सामनेवाला व्यक्तिलाई पनि एक किसिमको चाहिँ नि ऊर्जा आउँछ, होइन। त्यसकारण मुस्कुराउने सल्लाह त म सबैलाई दिन्छु नि। करुणा राईजी पनि जब जब हामीहरू दुईजना भेट्छौँ तब उहाँ मुस्कुराएरै पहिला आउनुहुन्छ, म पनि मुस्कुराएरै भेट्छु उहाँलाई, होइन। मुस्कुराउनु त पर्छ, स्माइल त एकदमै नेसेसरी हो मान्छेको जीवनमा।
सो जसरी अब अघि नै पनि अब तपाईँकै साथीको कुरा पनि आइरहेको थियो होइन, जस्तै तपाईँसँगकै समकालीन साथीहरू हुन्छ नि, कतिजना चाहिँ एकदम गरी पनि रहनु भएको छ र कतिजना चाहिँ हुन्छ नि सन्यास लिने पक्षमा पनि हुनुहुन्छ, तर तपाईँ चाहिँ कमब्याक गर्दै हुनुहुन्छ क्या। महानायक भनेर त माया पाइरहनु भएको छ, तर फेरि कलाकारितामा ब्याक हुँदाखेरि दर्शकले चाहिँ त्यही महानायकलाई चाहिँ त्यसरी नै माया गर्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ तपाईँ?
आशा त गर्न पाइयो नि, होइन, आशा त अवश्य पनि गर्न पाइयो, आशावादी त म अवश्य पनि छु। अब भोलि गएर दर्शकहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ नि असाध्यै आशावादी छु। एउटा लामो समयपछि, 7 वर्षको समयपछि एउटा नयाँ चलचित्र गर्ने जमर्को गर्दैछु, त्यो पनि एकदम दैलोमै आइसक्यो सुटिङ। अर्को मेरो विचारमा 5-7 दिनमा हामीले त्यसको छायाङ्कन प्रारम्भ गर्छौँ। यो अलिअलि दारी पालेको पनि नरसिम्हाकै लागि हो, यो सम्पूर्ण गेटअप त होइन, अझ गर्न बाँकी नै छ। तर अलिअलि यो दाढी चाहिँ त्यसैको लागि हो, त्यो चलचित्रको केही हिस्साको लागि हो। त्यस कारण उत्साहित म असाध्यै छु, तर कता कता अब एउटा अन्तरालपछि आउँदैछु, त्यो हिसाबमा चाहिँ नि आफूलाई फेरि एउटा नयाँ चिजको सुरुवात गरेको जस्तो चाहिँ महसुस भएको छ। यस्तो लागिरहेको छैन कि अब 30औँ वर्ष चलचित्रमै काम गरेको हो, त्यसमा अब अर्को एउटा चलचित्रमा काम गर्दैछु भन्ने जस्तो भावना नभएर सायद पहिलो प्रोजेक्ट गर्न जाँदैछु कि म पनि अलि अब नयाँ नयाँ कलाकार हुँ कि भन्ने किसिमको चाहिँ नि भाव आइरहेको छ।